आज सुदूरपश्चिममा एउटा इतिहास रच्न गइरहेको छ फारवेस्टर्न राइडर्स। यो राइडर्स भन्ने बित्तिकै सुदूरपश्चिमका 9 जिल्लाको कुना कन्दरामा भएका सम्पूर्ण साइक्लिस्टहरूले प्रतिनिधित्व गरेको छ भनेर यहाँहरूले सोच्नुहोला।
तिनवटा कुरा मेजर हो जस्तो मलाई लाग्छ। एउटा हेल्थको लागि साइकल, एउटा वातावरणको लागि साइकल, अर्को पर्यटनको लागि साइकल, अर्को संस्कृति संरक्षणको लागि साइकल। चारवटा मिसन हो हाम्रो यो ओल्के राइडको।
आज सुदूरपश्चिममा एउटा इतिहास रच्न गइरहेको छ फारवेस्टर्न राइडर्स। यो राइडर्स भन्ने बित्तिकै सुदूरपश्चिमका 9 जिल्लाको कुना कन्दरामा भएका सम्पूर्ण साइक्लिस्टहरूले प्रतिनिधित्व गरेको छ भनेर यहाँहरूले सोच्नुहोला। आज यस कार्यक्रममा निसर्ग अस्पतालको साथ रहेको छ, डिभोटी होटेलले हामीलाई हस्पिटालिटी पार्टनर गरेको छ।
साइक्लिङ भनेको दौडेको जस्तो अथवा जिम गरेको जस्तो यो सबै कुराको कम्बिनेसन बेनिफिट जुन यो साइक्लिङबाट आउँछ, यसले मांसपेशी, मुटु, फोक्सो, स्वास्थ्य जीवनशैलीलाई ठुलो मद्दत पुर्याउन आउँछ। म धेरै कुरा भन्न चाहिनँ यसमा, सबै बुझेरै आउनुभएको छ जस्तो लाग्छ र सबै यसमा निरन्तर रूपमा लागिरहनु भएको छ, यसको फाइदाले नै गर्दा हो। मुख्यतया यो मांसपेशी जोर्नी र पछि गएर तपाईँको यो मसल मास जसले चाहिँ पछिको लाइफ स्टाइलमा चेन्जेस ल्याउँछ, त्यसको लागि अहिलेदेखि नै बिल्डअप गर्दै जानुपर्छ भन्ने कन्सेप्ट यो साइक्लिङले दिन्छ। Have a safe ride.
फारवेस्टर्न राइडर्स जुन हामी सबैको क्लब हो, हाम्रो गर्विलो क्लब फारवेस्टर्न राइडर्सले यो ओल्के हेरिटेज राइड 2083 को आज आयोजना गरेको छ। यो इतिहास हो। हाम्रो सुदूरपश्चिमको मौलिकता जोगाउनु, हाम्रो सुदूरपश्चिमको कल्चरलाई अगाडि बढाउनु र संसारभरि हाम्रा यी संस्कृति, हाम्रा यी हरेक पर्यटकीय गतिविधि र हाम्रा जति पनि पहिलादेखि चलेर आएका छन् सम्पूर्ण कुराहरूलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो र हामी साइकलेहरूले यो कर्तव्य एकदमै दत्त चित्त भएर हामीले चाहिँ गर्नेछौँ र यो सुदूरपश्चिमको इतिहासमा पहिलोपटक हुन गइरहेको कुराको पहिलो सिजन हो र हरेक वर्ष अब हामी ओल्के पर्वको यो पूर्व सन्ध्यामा साइकल कार्यक्रम गर्नेछौँ, जुन कार्यक्रम केवल साइकल राइड होइन, यो अनुशासन हो। हामी नेपाललाई अनुशासित राइडर कस्तो हुन्छ भन्ने पनि नमुना यहाँबाट देखाउन गइरहेको छु र हजुर हरेक एकजना त्यसको प्रतिनिधि हुनुहुन्छ। हेलमेट लाउन जरुरी हामीले किन भन्यौँ? किनभने हाम्रो स्वास्थ्य, हाम्रो शरीर सबैभन्दा जरुरी छ। त्यसैले हामीले हेलमेट नभएकालाई अलाउड गरेनौँ। धेरैले सोच्नुभयो होला हेलमेट किन्नको लागि, बेच्नको लागि होला पनि सोच्नुभयो होला। तपाईँको टाउको कति जरुरी छ भन्ने कुरा तपाईँलाई जब कुनै एक्सिडेन्ट होला त्यसपछि थाहा पाउनुहुन्छ। अस्ति भर्खरै वन्दना लिम्बूलाई हामीले 2 वर्ष उपचार गरेर निसर्ग अस्पतालबाट 31,57,000 रुपियाँ मिनाह गरेर एउटा गरिब, एउटा आर्थिक अवस्था कमजोर भएकी बालिकालाई अस्ति भर्खरै हामीले डडेलधुरा पुर्याएको छौँ, जसको चिया पसल अभियानमा पनि हामी फारवेस्टर्न राइडर्सहरू लाग्यौँ। हाम्रो त्यो चिया पसल पनि उहाँलाई खोल्दैछौँ। त्यो पनि साइकलको एक्सिडेन्टबाट लडेर, साइकलबाट लडेर टाउको फुटेर त्यो भएको थियो। त्यो पनि एउटा हामीसँग उदाहरण छ। त्यसैले सबैजनाले हेलमेट लाउनुहोला, स्वस्थ रहनुहोला, एकदमै आफ्नो प्राथमिकता आफ्नो हेल्थलाई राख्नुहोला। र आजको हाम्रो यो राइडमा हामी एकदमै डिसिप्लिन राइड गर्नेछौँ।
तिनवटा कुरा मेजर हो जस्तो मलाई लाग्छ। एउटा हेल्थको लागि साइकल, एउटा वातावरणको लागि साइकल, अर्को पर्यटनको लागि साइकल, अर्को संस्कृति संरक्षणको लागि साइकल। चारवटा मिसन हो हाम्रो यो ओल्के राइडको है। र संस्कृति भनेको हाम्रो कल्चरलाई हामीले संरक्षण गर्ने, वातावरण भनेको जति तपाईँ धेरै साइकल चलाउनुहुन्छ हाम्रो वातावरण संरक्षण हुन्छ, जति धेरै साइकल चलाउनुहुन्छ त्यसले हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ। र अर्को कुरा टुरिज्म, नयाँ नयाँ डेस्टिनेसनहरू हामीले चाहिँ एक्सप्लोर गर्ने, जसले गर्दा हाम्रो पर्यटनमा त्यसले सहयोग पुरोस्। यो चारवटा उद्देश्य साथ यो ओल्के हेरिटेज राइड आज आयोजना गर्न गइरहेछौँ र अब ढिलो नगरिकन यो राइड हामीले सुरु पनि गर्नेछौँ। यहाँ सबैजनाले अघि भरतजीले भन्नुभएको छ सुरक्षित तरिकाले राइड गर्नुहोला, यो अनुरोध गरेँ। र मैले यो ओल्के हेरिटेज राइड अहिलेसम्म आइपुग्दै गर्दा यसमा फारवेस्टर्न राइडर अहिले चाहिँ हाम्रो निसर्ग र डिभोटीले यसलाई सहयोग गर्नुभएको छ। निसर्ग र डिभोटीप्रति पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो फारवेस्टर्न राइडर 10 वर्ष पहिला हामीले यसको स्थापना गरेका थियौँ। 10 वर्ष यो फारवेस्टर्न राइडर्स क्लब चाहिँ अहिले स्थापना भएको छ र यसमा हाम्रो सुरेन्द्र भट्ट र म भएर विधान एउटा लेखेर जिल्ला प्रशासन कार्यालयमा विधान दर्ता गरिसकेपछि विधिवत रूपमा यो फारवेस्टर्न राइडर्सको चाहिँ हामीले स्थापना गरेका थियौँ। यसको मुख्य उद्देश्य भनेकै जीवनशैलीलाई सुधार गर्नु, कसरी हामीले चाहिँ हाम्रो जीवनशैली हेल्दी बनाउने हो। अघि डाक्टर साहबले पनि भनिसक्नु भएको छ, अहिले नसर्ने रोगहरू धेरै हामीलाई तपाईँको एट्याक गरिरहेछन्, त्यसबाट हामी कसरी चाहिँ तिनीहरूलाई चाहिँ मिनिमाइज गर्ने मुख्य उद्देश्य हाम्रो त्यो रहेको छ। अर्को कुरा नयाँ नयाँ डेस्टिनेसनमा हामी जाने, साइकल कल्चरलाई डेभलप गर्ने।